सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दछु र तपाईहरुलाई पहिलो रोल्पा टु रुकुम भ्लग बनाएको थिएँ र त्यसमा चाहिँ मैले तक्सेरामा चाहिँ गाडी डुबानमा परेको थिएँ भनेर चाहिँ हालेको थिएँ। त्यसमा देखाएको चाहिँ थिएन किनभने रात परेको थियो र मैले बनाउन पनि पाएन, समय पनि थिएन, मान्छे पनि नभएको र एकजना गुरु हुनुहुन्थ्यो योपालि चाहिँ, अनि उहाँले चाहिँ गाडी पार गरिदिइराख्नु भएको छ र मैले चाहिँ भिडियो बनाउने समय मिलेर चाहिँ भिडियो बनाएको। र त्यहाँदेखि हामी नयाँ बजार जाने बाटोमा चाहिँ म नयाँ बजारको तक्सेरादेखि नयाँ बजारको भ्लग चाहिँ तपाईँहरूले देखाउने छु। र त्यसमा चाहिँ कुनै भ्लग बनाऊँ भनेर चाहिँ आवश्यकता त छैन, तर पनि के हो भन्दाखेरि हाम्रो जीवनमा चाहिँ हामीले कहाँ कहाँ हामी हिँडेका हुन्छौँ, कहाँ कहाँ जान्छौँ र आउने समयको लागि अब भोलिको दिनमा त यो बाटो नरहला, किनभने अब बाटो चौडाकरण भइरहेछ, माथिबाट काम सुरु भएको छ, अब बाटो त फराकिलो भइहाल्छ। अनि चाहिँ हामी चाहिँ यो बाटोमा पनि यस्तो हुँदाखेरि पनि हिँडेका हौँ भनेर चाहिँ त्यो भिडियो मार्फत हामी तपाईँहरूको सामु देखाउन सकौँ र आफ्नो यादगारको लागि पनि राखौँ भनेर। अब चाहिँ सबैले भ्लग बनाएर भ्लगमा हाल्छ भने अब धेरै समय भइसकेको थियो मैले भ्लग नबनाएको, त्यही भएर चाहिँ मैले छोटो भ्लग पनि भइहाल्छ र तपाईँहरू सामु भेटघाट पनि भइहाल्छ भनेर चाहिँ यो भिडियो बनाएको हेरेर बात भन्न चाहन्छु। र साथीहरू, यो चाहिँ हामी तक्सेरा पार गरेर चाहिँ नयाँ बजारको लागि गइरहेको छौँ र यस्तो दुर्गम क्षेत्रमा पनि यसरी लग्नु त राम्रो स्वाभाविक कुरा होइन, तर के गर्नु, समस्या मजबुरी छ, जानु सबैलाई छ। जलजलामा पनि यस्तै छ अरे है, जानु भएको छैन तपाईँ? हजुर हजुर।
यहाँ पनि रोक्नु पर्ने काम चाहिँ बन्दैछ त, यहाँ रोक्नु
खुला छ।
बन्नु चाहिँ बनिरहेछ।
लागिरहेको छैन